महाराज आफ्नो वस्तु भगवानका निम्ति प्रयोग भयो, भगवानले स्वीकार गर्नुभयो। त्यसको कारणले उहाँ सुदामा महल दिव्य तयार भयो। भोलिपल्ट त्यहाँ एक दिन त्यहीँ बस्नुभयो, भोलिपल्ट भगवानले सबै वस्तु लिनुभयो र त्यहाँबाट निस्कनुभयो। सुदामाजीले विचार गर्नुभयो, मलाई भगवानले केही दिनु भएन, म सम्झेर ती वस्तुहरूलाई पाएर म मातिन्छु भनेर भगवानले मलाई दिनु भएन, कत्रो दया भयो भन्दै त्यहाँबाट आउनुभएको थियो। आउँदा त महाराज विशाल महल बनेको रहेछ आफ्नो पुरीमा। सुदामाजी त्यहीँ बसेर दिव्य महलको अनुभव गर्न लाग्नुभयो। श्री भक्तवत्सल भगवानको श्री सुदामा
जय हो। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। जानु धेरै भयो धर्म नहुँदामा, आउनु जानु धेरै भयो धर्म नहुँदामा, चौरासीको फेरो काट्यौँ ज्ञान नहुँदामा, चौरासीको फेरो काट्यौँ ज्ञान नहुँदामा, पाप धर्म राखौँ है विवेक प्राण जान लाग्दैन निमेष। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। आउनु जानु धेरै भयो धर्म नहुँदामा, आउनु जानु धेरै भयो धर्म नहुँदामा, चौरासीको फेरो काट्यौँ ज्ञान नहुँदामा, चौरासीको फेरो काट्यौँ ज्ञान नहुँदामा, पाप धर्म राखौँ है विवेक प्राण जान लाग्दैन निमेष। पाप धर्म राखौँ है विवेक प्राण जान लाग्दैन निमेष। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना।
श्री भक्तवत्सल भगवानको सूर्यग्रहण लागेको थियो महाराज।
जय जय हो।
त्यही सूर्यग्रहणमा स्नान गर्न भनेर सबैजना कुरुक्षेत्रमा आउनुभयो। कुरुक्षेत्रमा सूर्यग्रहणको स्नान सबै सम्पन्न गरेर सारा पाण्डवहरू पनि त्यहीँ आउनुभयो। सबैको बिचमा भेट भयो, वार्तालापहरू हुन लागे। भगवानको वैभव ब्राह्मणहरूले बताउनु, भगवानले ब्राह्मणको वैभव बताउनु हो। पछाडि भगवान एकैचोटि जनक राजा र सुतदेव ब्राह्मण कहाँ प्रस्थान गर्नुभयो। अगाडि महाराज भगवानले देवकीका कंसले मारेका 6 पुत्रहरूलाई फेरि शिशुहरूलाई पुनः देवकी मातालाई ल्याएर समर्पण गर्नुभयो। यता सुभद्राजीलाई अर्जुनजी महाराजले हरण गरेर लिएर जानुभयो र अगाडि वेदहरूले दिव्य स्तुति गाउनुभएको छ, जसलाई वेद स्तुति भनेर भनिन्छ श्रीमद् भागवतमा। श्रुतय उचुः जय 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 हे जामजित दोष गृभीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भव अजलोकसामकिल अवशेषतया यत उदयास्तमयो विकृतैर्हृदि वा विकृता अत ऋषयो दधुस्त्वयि मनोवचनाचरितं कथमयथा भवन्ति भुवि दत्तप्रधानमिनाम्। इति तव सूरयस्त्र्यधिपते किल लोकमल क्षपणकथामृताभिमवगाह्य कथां सुजहो किमुत पुनः स्वधाम विधुपासय कालगुणा परम भजन्ति ये पदमजस्रसुखानुभवम् धृतय इव स्वसन्त्यसुभृतो यदि ते नुविदाः अहदहमादयो तमसृजं यदनुग्रहत। हे भक्तवत्सल भगवानको जय जय।
जय जय हो।
हे अजित, हजुरको जय होस्, हजुरको मङ्गल होस्। दोष गृहीत गुणाम, हजुरकी माया कस्तै छे? दोष गृहीत गुणाम, दोषको आरोपण गर्नका लागि केही केही गुण बोकेकी छे। पहिला मान्छे यसो गुणी जस्तो देखिन्छ अनि भित्र पसेर सर्वस्व सेद्याउँछ नि, त्यस्तै हजुरकी माया त्यस्तै छे, यसो गुण जस्तो देखिन्छ तर बोकेकी छे दोषै दोष। दोष गृहीत गुणाम त्वमसि यदात्मना। त्यसैले हजुरले के गरिदिनु पर्यो भने त्यसलाई जही त्यस्तीलाई पछारिदिनु पर्यो। हजुरले त्यो माया नाश नगर्दै हामी नाश गर्न सक्दैनौँ। त्यो माया हजुरले नै हामीलाई पार गरिदिनुपर्छ। समवरुद्ध समस्त भग, हजुरमा सारा ऐश्वर्यहरू छन्। हे प्रभु, जसले हृदयमा दिव्य कमलको आसन राखेर हजुरलाई बार बार उपासना गरिरहेका छन्, सूक्ष्म ध्यानद्वारा हजुरको समाराधना गरिरहेका छन्, उनीहरू अन्तिममा यही सुषुम्ना नाडीबाट निस्केर अर्चिरादि मार्गद्वारा गएर फेरि यहाँ आउँदैनन्। तत उदगाद अनन्त तव धाम शिर परमं पुनरिह, फेरि यहाँ यत समेत्य न पतन्ति कृतान्त मुखे। कृतान्त भनेको के हो? काल, कालको मुखमा फेरि पर्नु पर्दैन। त्यन पतन्ति कृतान्त मुखे, फेरि कालको मुखमा उनीहरू पर्दैनन्। ठुला ठुला महापुरुषहरू पनि ठुला ठुला ध्यानमा बस्नुभएको रहेछ भने पनि तथा ध्यान तपस्या योग सारा त्यागेर हजुरको कथा रूपी अमृतमा चुर्लुम डुबुल्की मार्नुहुन्छ। यसरी राम्रो स्तुति गर्नुभयो वेदहरूले, यसैलाई भनिन्छ वेदस्तुति। अगाडि देव मनुष्य सुरुमा शिवजीको भजन गर्नेवाला धनी हुन्छ किन भनेर प्रश्न गर्नुभयो। त्यसको उत्तरको साथसाथमा एक उपाख्यान पनि बताउनुहुन्छ। वृकासुर नामहरूको दैत्य थियो। नारदजीलाई सोधेछ, नारदजी नारदजी सबभन्दा छिटो खुसी हुने देवता को? नारदजीले भन्नुभएछ शङ्करजी। ल भने तपस्या गर्नुभयो, ओम नमः सुरु गर्यो। गर्दै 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 तपस्या गर्यो, शिवजी प्रसन्न भएर दर्शन दिनुभयो। पार्वतीलाई साथमा लिएर आउनुभएछ। यसो हेरेको थियो महाराज, पार्वतीलाई देख्ने बित्तिकै एउटा वर माग्न आएको, अर्को मनमा आएछ। अब ओहो, शिवजीकी पार्वती त बडा सुन्दरी पो रहेछन्, अब के को अरू वर माग्नु ने, यही पार्वती चाहिँ बिहे गर्नु पर्ला जस्तो छ, आफूले लिनु पर्ला जस्तो छ। त्यसको लागि शिवजीलाई नमारी उपाय छैन। त्यत्रो मनमा उसले त्यो बुझिसक्दाखेरि पनि, त्यत्रो घुमाइसक्दाखेरि पनि शिवजीलाई थाहा छैन मनमा के सोचिरहेछ भन्ने कुरा थाहा पाउनु भएन। मन मने मन मने त्यही विचार गर्दै गौरी हरण लालसा, गौरीलाई हरण गर्ने लालसा आयो अरे महाराज यसलाई त। गौरी हरण, गौरीलाई नै हरण गर्ने यस्तो मनमा आयो। गौरी हरण गर्ने लालसाले भन्यो यसले, के हो भन् तेरो वर के हो? एउटा वर माग्न आएको अर्कै वर मागेछ। जसको जसको शिरमा हात राखौँ, यस्य यस्य करम शीर्ष्णी, जसको जसको शिरमा हात राखौँ धास्य स म्रियतामिति, त्यो मरोस्।
शिरमा हात राख्ने बित्तिकै मरोस्। ओम ओम तथास्तु तथास्तु, तिमीले भनेकै जस्तो होस् भन्नुभएछ। तथास्तु भनिसकेपछि त महाराज ओर ओर ल्यायो हात, शिवजीले पर पर लानुभयो, ओर ओर ल्याउँछ, यसो यसो गर्नुहुन्छ, झन् झन् ल्याउँछ। हे के गरे भने तिमीले दिएको वरदान हेरौँ न, चेक गरौँ, लाग्छ कि लाग्दैन, ल्याउ त खोइ शिर भन्दो रहेछ। राम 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 दौडिनु भयो शिवजी, लहट्यो महाराज यसले अघि अघि शिवजी महाराज पहाड फोरेर निस्किनुभयो। त्यही हो महाराज हलेसी महादेव।